उहाँहरू सबैलाई पुग्ने गरेर केही लत्ता कपडा, केही खाद्य सामग्रीहरू हामीले सहयोग गरेका छौँ। यो साइज चाहिँ अब त्यो जुत्ताको हेरेर चाहे हनुमान ढोका होस्, चाहे महिला बन्दीगृह होस्, त्यहाँभित्रको निकै दयनीय अवस्था चाहिँ
ल ताली।
राम्रो लतार्न खोज्छ नि। अब यो कमिलाले मुसा लतारे जस्तो एमाले चाहिँ लतेर त जाँदैन नि त। त्यत्रो हिम्मत त निर्वाचन आयोगले नगर्ला भन्ने लाग्छ मलाई, होइन?
हजुर।
त्यो भनेको त मुलुक फेरि द्वन्द्वमा लैजाने, आन्दोलन गर्ने एउटा ठुलो चाहिँ नि।
ल ताली।
ए राम्रो ल धन्यवाद, ल धन्यवाद। मेरो आज जन्म उत्सव पनि हो। यो जन्म उत्सवलाई चाहिँ विविध सन्दर्भसँग जोडेर अलिकति समाजसेवासँग जोडेर के गरौँ भन्ने मेरो चाहना थियो र वर्षपछि मैले त्यो पाटोलाई ध्यान पनि दिने गरेको छु। त्यसो हुँदाखेरि यसपालि अब युवा सङ्घको भर्खर गठित हाम्रो चाहिँ नि महाधिवेशन आयोजक समिति र हाम्रो वर्षा खनाल बहिनीको चाहिँ अनुरोधमा हामीले चाहिँ यहाँ अहिले महिला बन्दीहरू लगभग 400 जना यहाँ हुनुहुँदो रहेछ। त्यो मध्येमा 12 जना बच्चाहरू, 368 जना चाहिँ नि सङ्ख्या भएकोमा लगभग 27 जना विदेशीहरू पनि भएको र अब महिलाहरूका कतिपय सन्दर्भसँग मिल्ने हामीले चाहिँ केही लत्ता कपडा, केही खानेकुराहरू, होइन, जुत्ताहरू, प्याडहरू, अनि स्याम्पूहरू, साबुनहरू, चाउचाउ, बिस्कुट लगायतका चिजहरू दिउँ भनेर लगभग 400 प्याकेट चाहिँ व्यवस्था गरिएको छ। यसमा चाहिँ मैले आफ्नो बर्थडेको सन्दर्भमा चाहिँ बन्दी महिलाहरू जो चाहिँ भित्र बसेर अलिकति अभावको जीवनै बिताउनु भएको छ, अब अहिले पछिल्लो बेलामा चाहिँ जेललाई चाहिँ बन्दीगृह अथवा सुधार गृहको रूपमा विकास गर्नुपर्छ, बन्दीगृह भन्दा पनि सुधार गृहको रूपमा विकास गर्नुपर्छ भन्ने चेतना आइरहेको सन्दर्भमा उहाँहरूलाई हाम्रो तर्फबाट केही न केही सहयोग होस् भन्नको लागि चाहिँ आज यो सानो कार्यक्रम, संक्षिप्त कार्यक्रम हामीले गरेका छौँ। यसमा चाहिँ यहाँका जेलर साहबदेखि लिएर यहाँको प्रहरीको डिसी साहबदेखि लिएर सबैले जुन सहयोग गर्नुभयो, भित्र रहनुभएका बन्दी महिलाहरूको तर्फबाट चाहिँ प्रतिनिधिमूलक ढङ्गले यहाँ सहभागी हुनुभएको छ। अब कोभिडको जोखिमको कारणले गर्दाखेरि पनि हामीले यसलाई चाहिँ एकदम अनौपचारिक ढङ्गले टुङ्गाएका छौँ र तपाईँ सबै पत्रकार साथीहरूले जुन महत्त्व दिएर यहाँ आउनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
दाइ, विशेष त मानिसहरूले जन्मोत्सव मनाउँदै गर्दा बालबालिकाहरू राखिएको अनाथ आलयहरू, त्यसपछि वृद्धाश्रमहरू रोज्ने गर्दछन्। यहाँले चाहिँ कारागार रोज्नु भयो, किन होला?
मेरो चाहिँ अब वर्षैपछि मैले भक्तपुरका आश्रमहरूमा वर्षैपछि त्यो ढङ्गले मनाउने गरेको छु, होइन। मैले जन्मोत्सव मात्रै होइन, कहिले विजयादशमीको उपलक्ष्य, कहिले के सन्दर्भ, कहिले के सन्दर्भ। मैले 3 वर्ष अगाडि धादिङको तसर्पुमा जहाँ 500 बालबालिकालाई खाना खुवाउने एउटा चाहिँ नि ऊ पनि छ, त्यहाँ पनि प्रेम सागर फाउन्डेसनले सञ्चालन गरेको त्यहाँ पनि मनाएको थिएँ भने यो वर्ष चाहिँ नि मैले अहिले पनि भने हाम्रो बहिनी वर्षा खनालजीको चाहिँ रिक्वेस्टभित्र यहाँभित्र यस्ता खालका समस्याहरू छन् दाइ, केही हामीले गरौँ भन्ने कुरासँग जोडेको यो ठिक हो भन्ने लाग्यो र यो वर्ष चाहिँ मैले यहाँभित्र केही सहयोग गरौँ भन्ने ढङ्गले यो सन्दर्भ चाहिँ मिलाएको।
हजुर। अब आज जन्मदिन पनि छ, यति बेला राजनीतिक वातावरण पनि सन्तोषजनक छैन, सरकारले खासमा काम गर्न सकिराखेको अवस्था छैन, होइन? के भन्नुहुन्छ?
अब लोकतन्त्रमा अब आवधिक निर्वाचन महत्त्वपूर्ण कुरा हो, होइन। अब निर्वाचन नगर्ने कुरातर्फ जुन गठबन्धन जान खोज्दैछ र त्यसका लागि संविधानको पनि गलत व्याख्या गर्ने र अध्यादेश ल्याएर धारा 225 को जुन ढङ्गले व्याख्या गर्दै फागुनमा तिनै तहको निर्वाचन गर्ने भन्ने जुन सन्दर्भ छ, निर्वाचनमा हारजितको प्रक्रिया सामान्य प्रक्रिया हो।
हजुर।
अब आफू हारिन्छ भन्ने आधारमा चाहिँ नि समग्र पद्धति र प्रक्रियालाई नै च्यालेन्ज गरेर अन्य लोकप्रिय छ भनिएको दललाई कमजोर बनाउने, यतिसम्म कि चुनाव चिन्ह समेत फेर्ने खालको षड्यन्त्र पनि भइरहेको भन्ने कुरा आभास आइरहेको जुन छ, यो चाहिँ राजनीति एउटा स्थिरतातर्फ गइरहेको, विकासतर्फ मुलुक गइरहेको, समृद्धिको दिशामा जनताले आफूलाई त्यो परिवर्तन भएको महसुस गरिरहेको, कमसेकम 40 महिना एमालेको सरकार रहिरहँदा, केपी शर्मा ओलीले त्यसको नेतृत्व गरिरहँदा जनतामा एउटा जुन आशा ऊर्जा जुन आएको थियो, पछिल्लो गठबन्धन सरकारको 6 महिनामा त्यो सबै निराशामा परिणत हुने र फेरि मुलुक आन्दोलन गर्नुपर्ने, फेरि द्वन्द्व हुने, फेरि असमझदारी हुने, दलहरूको बिचमा चाहिँ नि भ्रष्टाचार, अनियमितता गतिविधि त्यो ढङ्गले चाहिँ बढ्ने र एउटा चाहिँ कुशासन फेरि सुरु हुने, अस्थिरता फेरि सुरु हुने र मुलुक चाहिँ विकासको गतिबाट चाहिँ उधोगतिमा जाने जुन एउटा स्थिति बन्दैछ, यो चाहिँ एउटा चिन्ताको विषय हो।
हजुर। हजुर।
अब म चाहिँ सम्पूर्ण पत्रकार साथीहरू, नागरिक समाज, बुद्धिजीवी हामी सबै एक ठाउँमा उभिएर लोकतन्त्रलाई चाहिँ ठिक ट्र्याकमा हिँडाउनको निमित्त स्थानीय निर्वाचन यो वैशाखभित्रै सक्ने र संसदीय निर्वाचन पनि जति सक्दो चाँडो प्रतिनिधि सभालाई चाहिँ नयाँ निर्वाचनबाट हामीले नयाँ जनमतका आधारमा अगाडि बढायौँ भने चाहिँ मुलुक एउटा गतिमा जान्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले सबै दलका नेताहरूले एकदम छातीमा हात राखेर ममा भन्दै हामी मुलुकको हितको पक्षमा छौँ भने गलत ढङ्गले जाने भन्दा पनि सही ढङ्गले जाने कुरामा चाहिँ प्रेरणा मिलोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु।
जुन प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भएको थियो, सर्वदलीय बैठकमा पनि नेकपा एमालेको उपस्थिति भएन, एमाले त जानकारी समेत पाएन भन्ने कुरा सुन्नमा आयो बाहिर। सर्वदलीय बैठकमा यहाँलाई निम्ता गरिएको थियो कि थिएन?
म सर्वदलीय बैठकमा एमालेलाई निमन्त्रणा गरिएन भन्ने कुरा बुझेँ मैले, होइन।
हजुर।
अब एमालेकै विरुद्ध गठबन्धन बनाएर एमालेकै विरुद्ध चुनाव सारेर एमालेकै विरुद्ध चुनाव चिन्ह समेत हटाएर एमालेलाई कमजोर बनाउने योजनाका साथ गठबन्धनका कतिपय दलहरू लागेका कारणले उहाँहरूले एमालेलाई एउटा विधि पुर्याउने, औपचारिकता पुर्याउने र एउटा खालि साँची राख्ने ढङ्गले मात्रै गतिविधि गरेको देखिन्छ। त्यसो भएर त एमाले आफूलाई कमजोर पार्नलाई गरिएको षड्यन्त्र, एउटा हिन्दीमा उखान छ, आ बैल मुझे मार, होइन, मलाई मार आ भनेर चाहिँ गोरुको अगाडि चाहिँ नि सिङमा चाहिँ पर्न एमाले पक्कै चाहँदैन।
हजुर।
र उहाँहरूले साँच्चीकै यो मुलुकलाई निकास दिन चाहेको, लोकतन्त्र बलियो बनाउन चाहेको, निर्वाचन गर्न चाहेको हो भने एमालेसँग एउटा प्रभावकारी र सशक्त वार्ता गर्न आवश्यक छ र त्यसका आधारमा सबै दलहरूको बिचमा एक खालको समझदारी बनाउन आवश्यक छ।
हजुर।
यो कुरामा एमाले कहिले पनि पछाडि पर्दैन। तर अब न्यायालयभित्र भद्रगोल, व्यवस्थापिकाभित्र भद्रगोल, कार्यपालिकाभित्र भद्रगोल, मुलुक भद्रगोलै भद्रगोलको बिचमा चाहिँ एउटा फोहोर पानीमा चाहिँ माछा मार्ने खालको जुन एउटा प्रवृत्ति देखिँदैछ, त्यो प्रवृत्तिमा चाहिँ एउटा लाचार छाया बनेर एमाले निश्चित रूपमा जाँदैन। यो कुरा चाहिँ नि सत्ता गठबन्धनले बुझ्न आवश्यक छ।
निर्वाचन आयोगले जसरी राप्रपालाई पत्र काट्यो त्यसै गरी नेकपा एमालेलाई नकाट्ला भन्न सकिन्न। पत्र काटेको खण्डमा चाहिँ एमाले के गर्छ?
त्यत्रो हिम्मत त निर्वाचन आयोगले नगर्ला भन्ने लाग्छ मलाई, होइन।
हजुर।
त्यो भनेको त मुलुक फेरि द्वन्द्वमा लैजाने, आन्दोलन गर्ने, एउटा ठुलो चाहिँ नि भिडन्तमा मुलुक जाने स्थिति बन्छ र देशभरि आन्दोलनको आँधीबेरी सिर्जना हुन्छ। मलाई लाग्छ त्यस्तो दुस्साहस न गठबन्धनले सिफारिस गर्छ न निर्वाचन आयोगले गर्छ। यो चाहिँ मैले कल्पना गरेको छैन।
अहिलेको यो संवादहीनतालाई अन्त्य कसरी गर्ने त, यसको निकास के हो त?
प्रधानमन्त्रीज्यू जानुभयो हाम्रो अध्यक्षज्यूलाई भेट्न, त्यो एउटा राम्रो सुरुवात हो, होइन।
हजुर हजुर।
त्यसलाई निरन्तरता दिने ढङ्गले मैले अहिले पनि भने, कसैको हारजित अथवा कसैलाई कमजोर बनाउने, कसैलाई तल पार्ने, कसैलाई समाप्त गर्ने षड्यन्त्रभन्दा माथि रहेर असल मनसायले कुरा गर्ने हो भने एमाले चाहिँ सकारात्मक बन्छ भन्ने लाग्छ। एमाले नकारात्मक हिसाबले अगाडि बढ्ने पक्षमा चाहिँ छ जस्तो लाग्दैन।
भनेपछि उच्च स्तरमै छलफल गर्नु पर्यो।
उच्च स्तरमै छलफल गर्नु पर्यो। अहिलेको एजेन्डाहरूलाई सम्बोधन कसरी गर्ने, न्यायपालिकाभित्रको शुद्धतालाई कसरी कायम गर्ने, व्यवस्थापिकाभित्र जुन खालको चाहिँ अवरोध भइरहेको छ त्यसलाई कसरी चाहिँ निकास दिने र आगामी निर्वाचन लगायतका समग्र प्रक्रियामा हामी कसरी जाने भन्ने सन्दर्भमा एक खालको खाका र एजेन्डा बनाएर छलफल गर्ने हो भने मलाई लाग्छ यसको मूल पहल कदमी चाहिँ कङ्ग्रेसले र एमाले नै गर्नुपर्छ र अन्य दलहरूलाई पनि विश्वासमा लिएर जाने हो भने सहजताको बाटो छ।
हजुर।
होइन, अब यही ढङ्गले एमालेको विरुद्ध गठबन्धन बनाएर षड्यन्त्र जालसाजी तिकडम गरेर जाने हो भने त मुलुक द्वन्द्वमा जान्छ। त्यसले फेरि धेरै वर्षसम्म हामीले दुःख पाउने स्थिति बन्छ।
यहाँले अध्यादेशको पनि प्रसङ्ग ल्याउनु भयो। संसद चल्न नदिने प्रतिपक्षी दल अनि अध्यादेशको त विकल्प छैन सरकारसँग।
होइन, प्रतिपक्षसँग संसद चल्नको लागि पहलै गर्नु भएन नि उहाँहरूले, किनभने एमालेलाई फोर्न षड्यन्त्र गरेर अध्यादेश ल्याउनु भयो, एमाले र अन्य दललाई फरक फरक ढङ्गले कानुनको व्याख्या गर्नुभयो, सभामुखले न्यायाधीशको भूमिका निर्वाह गर्नुभयो, उहाँले सूचना ट्रान्सफर ठाउँमा उहाँले फैसला गरिदिनु भयो।
हजुर।
त्यसको विरुद्ध हामीले सदनमा हाम्रा आवाजहरू उठायौँ। सदन मर्यादा पालक राखेर जबरजस्ती चलाइरहनु भएको छ। कार्यव्यवस्था समितिको बैठक पनि बस्दैन, सर्वदलीय बैठक पनि उहाँहरूले बस्नु हुँदैन, बस्दाखेरि पनि एउटा औपचारिकता पुराको जस्तो मात्रै गर्नुहुन्छ। भनेपछि यो समग्र प्रक्रियामा एमाले चाहिँ लतारेर पछाडि आइजे भनेर त एमाले लत्रिँदैन नि त। एमाले जनताद्वारा विश्वास प्राप्त आजको सबभन्दा ठुलो दल भएको हुनाले एमालेलाई लतार्छु भन्ने ठान्ने हो भने त्यो चाहिँ कमिलाले चाहिँ नि कहिलेकाहीँ ठुल्ठुला फट्याङ्ग्रालाई लतार्न खोज्छ नि।
हजुर।
अब यो कमिलाले मुसा लतारे जस्तो एमाले चाहिँ लतेर त जाँदैन नि त। यसको लागि उहाँले एजेन्डा भई छलफल गर्नु पर्यो।
अब अन्तमा बताइदिनुहोस्, लिम्पियाधुरा र लिपुलेकको प्रसङ्ग पनि उठ्यो, सरकार धेरै समय बोल्न सकेन, नेकपा एमालेको दबावपछि मात्रै सरकारले औपचारिक रूपमा विज्ञप्ति जारी गर्यो। सरकार किन राष्ट्रियताको सवालमा बोल्न सकिरहेका छैन जस्तो लाग्छ यहाँलाई?
त्यो त एमाले सरकार छँदा चुच्चे नक्सा बनाउनेदेखि लिएर डिप्लोमेटिक नोट तान्नेदेखि लिएर त्यतिखेर उहाँले बाटो बनाइरहेका सन्दर्भमा होइन कूटनीतिक ढङ्गले पहल गर्ने, त्यो पहल गरेर त भारतसँग सम्बन्ध बिग्रिन्छ भन्ने भ्रम त एमाले मुक्त गरायो नि त। मूलभूत रूपमा छिमेकी राष्ट्रसँगको सम्बन्धलाई सुमधुर बनाउने कुरा वार्ताको माध्यमबाट आवश्यकता अनुसार कूटनीतिक बहस गरेर विभिन्न खालका प्रक्रियाहरू छन् होइन। यो प्रक्रियाबाट चाहिँ डिरेल भएर एउटा कहिले एकदम चाकडीको भाषा प्रयोग गर्ने, कहिले एकदम विरोधीको भाषा प्रयोग गर्ने ढङ्गले जुन सरकार आएको छ, यसले मलाई लाग्छ अन्तर्राष्ट्रिय क्षेत्रमा सरकारको छवि पनि राम्रो भइरहेको छैन र मित्र राष्ट्रसँग सम्बन्ध पनि सुमधुर भइरहेको छैन। त्यसो भएको हुनाले कालापानी, लिम्पियाधुरा र लिपुलेख केपी ओली सरकारले जुन जुन मात्रामा अगाडि बढाएको छ त्योभन्दा पछाडि फर्कने ढङ्गले उहाँले गतिविधि गर्नु भएन। जस्तो 2 नम्बर प्रदेशमा त्यसको नामाङ्कन भइरहँदाखेरि राजधानी तोकेको भएका नक्साहरूमा त चुच्चो नक्सा हरायो भनेपछि सरकारका आधिकारिक निकायहरूमा चुच्चो नक्सा हराउने र एउटा उही विधि पुर्याउनको लागि मात्रै जे कुरा भइरहेको छ यो चाहिँ बेठिक हो। त्यसो भएको हुनाले जहाँ जति प्रगति भएको छ एमालेसँग सहकार्य गरेर त्यो थप प्रगतिको लागि चाहिँ नि मित्र राष्ट्रसँगको सम्बन्धलाई व्यवस्थित गर्ने एउटा चाहिँ आवश्यक अनुसारको एकता र सङ्घर्षको प्रक्रिया त सँगसँगै जान्छ नि त। हाम्रो राष्ट्रियताको सन्दर्भमा हामीले सङ्घर्ष गर्नुपर्ने पर्ने हुन्छ, छिमेकी राष्ट्र भएको हुनाले एकता पनि सँगसँगै लानुपर्ने हुन्छ। यो पाटोमा त वर्तमान सरकारले केपी ओली सरकारसँग सिके भयो नि त
सरकारले काम गर्न सकिराखेको छैन, तर तपाईँहरू दबाब दिन सडकमा पनि आउन सक्नु भएको छैन, किन त?
होइन। अब कोभिडको कारणले गर्दा सडकमा आउने कुरा एउटा हामीलाई पनि चुनौती छ होइन।
हजुर।
अब यद्यपि मलाई लाग्छ क्रमशः अहिलेको जुन स्वास्थ्यको मापदण्डलाई कायम राख्दै अब म चाहिँ युवा सङ्घ इन्चार्ज भएको हुनाले राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ सडकमै उत्रिएर दबाब दिने खालको स्थिति चाहिँ बनाउने कुराको सुरुवात गरिसकेको छ। पार्टीले पनि त्यो कुरा अगाडि बढाउँछ भन्ने लाग्छ।
म सोध्छु है, जस्तै जन्मदिनको अवसर पारेर सहयोग गर्दै हुनुहुन्छ, अबको सरकारमा, अबको हजुरको सरकारमा चाहिँ महिला बन्दीगृहहरूको लागि चाहिँ के हुन सक्छ हजुरको पहल चाहिँ?
म चाहिँ साइकाल शुभारम्भ भएको 59 साल माघको 27 गते नै मलाई त्यतिखेर गिरफ्तार गरियो होइन। त्यतिखेर मैले 47 दिनसम्म बन्दी जीवन बिताएको मेरो अनुभवले चाहिँ मलाई के लाग्छ भने चाहे हनुमान ढोका होस् चाहे महिला बन्दीगृह होस्, त्यहाँभित्रको निकै दयनीय अवस्था छ।
महिला बन्दीगृह।
एउटा सामान्य आधारभूत आवश्यकता पनि त्यहाँ पुरा हुँदैन। त्यहाँभित्रको टोयलेट, त्यहाँभित्रको खानेपानी होइन, त्यहाँभित्रका चाहिँ नि हुने अनेक खालका घोटालाहरू होइन, बाहिर 20 रुपियाँमा पर्ने मिनरल वाटर त्यहाँ 100 रुपियाँ तिरेर खानुपर्ने होइन, निजी तोकेको ठाउँमा भात खानुपर्ने, भात चाहिँ सरकारले तोकेको सिधा जम्मा 25, 30, 40 कैद छ होइन, त्यहाँभित्र चाहिँ पैसा थपेर खानुपर्ने, यो खालका धेरै कुराहरू छन् होइन। यो कुरालाई व्यवस्थित गर्नुपर्छ भनेर पटक पटक सरकार चेन्ज हुँदा गृह मन्त्रालय अन्तर्गत हामीले यो कुरालाई आवाज पनि उठाएका छौँ होइन। र विशेष गरेर महिला बन्दीहरूको सन्दर्भमा त झन् धेरै संवेदनशील ढङ्गले सरकारले ध्यान दिनुपर्छ र अब यसलाई बन्दीगृहभन्दा पनि सुधार गृहको रूपमा अगाडि बढाउने हो भने यहाँ न्यूनतम सुविधाहरू खानेपानीदेखि लिएर टोयलेटदेखि लिएर र खानपानका कुरा पनि अब जुन दैनिक उहाँहरूले पाउने जुन एउटा सिधा खर्च जुन छ त्यो पनि पुग्ने दिन भयो। 25 रुपियाँ दिएर त पुगेन, दाजु 25 रुपियाँमा त एक कप चिया पनि खान पाइँदैन राम्रो ठाउँमा हो भने होइन। त्यसो भएको हुनाले यो पाटोमा मलाई लाग्छ आज यो जुन सामग्री मेरो वितरण गरिसके पछाडि यसलाई अझ मैले पनि एक ढङ्गले भन्ने हो भने एकचोटि आफ्नो अनुभवको आधारमा अलि बढी पहल गरेँ, अलि पछिल्लो बेलामा अलि पहल कमजोर भएको बेलामा मैले आफूलाई पनि त्यो अनुभूति चाहिँ भएको छ। यो पाटोमा अलिकति मैले केही पहल लिनुपर्छ भन्ने चाहिँ भएको छ र म त्यो पहल चाहिँ लिन्छु।
त्यही त, अब महिला दिदीबहिनीहरूको गुनासो मलाई सुनाइरहँदाखेरिको होइन, त्यही पहलमै मैले हजुरलाई यहाँ आउनु भनेर चाहिँ एउटा पहल गरेको हो। उहाँहरूको भनाइ चाहिँ के छ भने कानुनी रूपमा हामीलाई निष्पक्ष कानुनी रूपमा फैसला भएन, निष्पक्ष कानुनले चाहिँ हुन्छ नि निर्दोषलाई चाहिँ त्यही अनुसारले कानुन गर्छ, दोषीलाई चाहिँ त्यही अनुसारले गरिरहेको हुन्छ। अब कतिपय मान्छेहरूको यहाँ आफन्तीहरू कोही पनि हुनुहुन्न, उहाँहरूको लागि चाहिँ लयरहरूले हेरिदिने वातावरण, उहाँहरूको लागि चाहिँ लयरहरूले अब पैसै नभएको मान्छेले त पैसा तिर्न सक्दैन नि त, एटलिस्ट लयरहरूले हुन्छ नि त अब दुखी पीडित छ भनेर अलिकति सहज गराइदिने वातावरण चाहिँ हजुरको पहलबाट उठ्छ कि उठ्दैन यो क्वेसन हजुरलाई?
अब यो चाहिँ एकदम धेरै महत्त्वपूर्ण कुरा भयो होइन। यसमा प्रहरी प्रशासनको विशेष गरेर कुनै पनि मुद्दा, चाहे सरकारवादी होस्, चाहे व्यक्तिवादी होस्, चाहे देवानी होस्, चाहे फौजदारी होस् होइन, त्यसका अनुसन्धानका प्रक्रियादेखि नै यी कामहरू अगाडि बढ्छन्। र न्यायालयभित्र के भनिन्छ भने फिल्डमा एउटालाई अन्याय परेको छ भने पनि कागजपत्र र प्रमाणमा त्यो कुरा पुष्टि गर्न सकेन भने अन्याय परेको मान्छे चाहिँ ले उल्टो चाहिँ नि ऊ नै हाबी हुने खालको स्थिति बन्न सक्छ होइन। यो मलाई लाग्छ मुद्दाको दर्ताको प्रक्रियादेखि लिएर यसको चाहिँ नि न्यायालयको फैसलाको प्रक्रियासम्म धेरै कुराहरू ल्याप्सेसहरू मिलाउनु पर्ने हुन्छ। यसमा चाहिँ नि अब न्यायालयको शुद्धिकरणदेखि लिएर न्याय परिषदले त्यहाँभित्र कतिपय न्यायालयमा हुने तलमाथिलाई छानबिन गर्ने, कारवाही गर्ने तहको अधिकार राख्ने न्याय परिषद पनि अहिले निष्क्रिय भएको छ। यो पाटो एकातिरबाट हामीले सदनदेखि लिएर अनेक ठाउँमा उठाउनु पर्ने पाटो छ भने अर्को कुरा अब अन्यायमा परेर अथवा विविध परिबन्धमा परेर आफन्त नभएर एकदम चाहिँ भोक अभाव र गरिबीमा बाँचिरहेका यहाँका जेल जीवन बिताइरहेका महिला बन्दीहरू र पुरुष बन्दीहरूका सन्दर्भमा पनि एउटा चाहिँ सामाजिक न्यायको पाटोबाट विभिन्न सामाजिक संस्थाले पनि गरेका छन् कामहरू। अब हामी राजनीतिक दलसँग आबद्ध रहेका व्यक्तिहरूले सरकारको च्यानलबाट पनि यो पाटोमा उहाँहरूलाई सहयोग गर्ने र चाहिँ त्यो खालको चाहिँ एउटा सहजीकरण गर्ने कुरामा पनि लाग्नुपर्छ र यसमा निश्चित रूपमा एउटा लाग्नुपर्छ भन्ने कुराको अनुभूति चाहिँ आज अझ धेरै चाहिँ बोकेर म यहाँबाट चाहिँ जाँदैछु।
त्यही त, पैसा हुनेको लागि चाहिँ कानुन केही पनि छैन, पैसा हुनेको लागि कानुनै कानुन, कानुनका नौवटा सिंह भन्छन् होइन। अब हाम्रो चाहिँ अब यहाँ हजुर आइसक्दाखेरि चाहिँ अबको पहलमा चाहिँ हजुरले चाहिँ यो कुरा उठाइदिनु होला भन्न चाहन्छु।
हुन्छ, हस् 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 सबैजना।
हस्, धन्यवाद।
ल।
यो साइज चाहिँ अब त्यो जुत्ताको हेरेर मिलाएर गर्नु होला। 35देखि 39सम्म साइज छ, अनि बच्चाहरूको लागि पनि छ 12 जनाको लागि, अनि 32वटा एक्स्ट्रा प्याकेट पनि छ, पुग्न पनि भयो भने। हजुर, आज मेरो जन्मोत्सवको सन्दर्भमा हाम्रो युवा सङ्घका साथीहरू, हाम्रो वर्षाजी र मेरो परिवारका सदस्यहरूले जहिले पनि जन्मोत्सवमा केही न केही रचनात्मक काम गरौँ भन्ने एउटा मनसायले हामी कहिले गरिब तथा असहाय राखिएका ठाउँहरूमा, कहिले वृद्धाश्रमहरूमा, कहिले कहाँ गएर केही न केही गर्ने चलन थियो। यसपालि चाहिँ यहाँ बन्दीगृहभित्र रहनुभएका 368जना महिला दिदीबहिनीहरू यहाँभित्र हुनुहुन्छ। त्यसमा 27जना विदेशी र 12जना बच्चाहरू पनि हुनुहुन्छ। उहाँहरूको यहाँभित्रको एउटा चाहिँ अवस्थालाई ध्यान दिएर अबको बन्दीगृह चाहिँ एउटा सुधार गृहको रूपमा विकास गर्नुपर्छ भन्ने हिसाबले हाम्रो तर्फबाट केही सानो सहयोग गरौँ भनेर आज उहाँहरू सबैलाई पुग्ने गरेर केही लत्ता कपडा, केही खाद्य सामग्रीहरू हामीले सहयोग गरेका छौँ। यो सहयोगलाई एकदम ग्रहण गर्नुभएकोमा म सम्पूर्ण बन्दी महिला दिदीबहिनीहरूलाई एकदम धेरै आभार प्रकट गर्न चाहन्छु। र यसलाई सहजीकरण गर्नको लागि चाहिँ हाम्रो जेलर साहब, यहाँको चाहिँ अब सुरक्षा निकाय प्रमुख हिसाबले डिएसपी साहबलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। अब यो समग्र कार्यक्रमलाई चाहिँ सहयोग गर्ने हाम्रो युवा सङ्घका अध्यक्ष लगायतका सबै साथीहरू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू र हाम्रो वर्षा बहिनी लगायतका सबै बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र मेरो भनाइ यी टुङ्ग्याउँछु। हस्।